Hello, welcome another vlog. फेरि पनि मैले रियाक्सन भिडियो लिएर आएको छु। गर्न चाहेँ मैले।
यो दुइटाको जिन्दगीमा होइन, कतिचोटि खुसी आयो, कतिचोटि रोयो है, भिलेन पनि आयो, सबै कुरा आयो कि एउटा।
हो नि है, कति रोएको छ, कति रात सुतेको छैन मनामा, कति दिन खाएको छैन, काम गर्ने जाँगर छैन, कुरै नगर्नु न।
हो भने।
रुँदा रोएको छ अलिकति उनीहरूको खुसी अलिकति हुँदा हामी कति
हो क्या, फिल्म लेखे पनि भ्याउँछ भाइ, साँच्ची हो।
लेख्दैन मलाई।
खुसी भएको छ।
एउटा फिल्म जस्तो भएको छ क्या, कति भिलेन पनि आयो है, त्यो
अँ, यो त हो।
आयो आयो, भिलेन पनि आयो।
फिल्ममा भिलेनहरू पनि हुन्छ होइन, कति माया गर्ने मान्छे नि हुन्छ होइन, कति उस पनि हुन्छ है, त्यस्तो सबै आयो क्या।
यो हो नि।
अब चाहिँ
सबै हामीले चाहिँ उनीहरूको लाइफबाट सबै कुरा भोगी पनि सक्यो, धेरै कुरा सिकी पनि सकियो कि।
हो। हो भने म त यसो सोच्छु कि फिल्म जस्तै भयो कि पुरै भिलेन पनि आउने, उस पनि सबै। अब चाहिँ सबै कुरा राम्रो हुँदैछ, राम्रो होस् होइन बाबु नानीलाई।
त्यही हो, हामी त चाहना त्यही हो, उनीहरूको राम्रो होस् सबैभन्दा ठुलो
यहीँबाट सन्देश के, कसैको कुरा नसुन्नु, दुईजना भएपछि होइन हामीलाई पनि भार पर्छ कि, हामीलाई पनि के हुन्छ भने हामी पनि 2.5 वर्षबाट यस्तो माया गरेर आएको हो ल है, उनीहरूले लाइफमा केही अलिकति वाक्क निकाल्ने बित्तिकै हामीले पनि बुझोस् होइन, उनीहरूको यो कमजोरी रहेछ है भनेर होइन, एउटाले आज एउटाले गर्दैन भोलि एउटाले गर्दैन होइन।
त्यही हो। हो हो।
अनि उहाँहरूको आर्टिकलमा हामी सबैले पेलमपाल गरेपछि यो आर्टिकललाई नै बिस्तारै बिस्तारै बढाउँदै गयो भने त्योभन्दा राम्रो केही नै हुँदैन होइन। त्यसरी गर्दै गर्ने कि। अनि कसैको कुरा सुन्नु हुँदैन, आफ्नो बुझ्ने भइसक्यो है,
धेरै बुझ्ने छन् उनीहरू दुईजना होइन, कुरा अब सुन्नुपर्छ तर
आफ्नो आफ्नो निर्णय गर्ने दुईजनाले चाहिन्छ सबै,
आमाहरूले पनि सही कुरा गर्नुभएको छ। अब के अरे कुरा त सबैको कतिको आउँछ, कतिले के के भन्छ भन्छ, अब त्यस्तै त हो नि होइन। सबैजनाको कुरा सुनेर मात्रै बसेर हुँदैन, आफ्नो कार्य पनि गर्नुपर्छ।
सबै चाहिन्छ,
के कुरा सुन्दा हुन्छ, डिसिजन चाहिँ आफूले गर्ने हो होइन। अब धेरै बुझ्ने छन् दुवैजना, धेरै बुझ्ने छन्, एकदमै ज्ञानी पनि छन्, बुझ्ने पनि छन्।
सबै कुरा चाहिन्छ, सबै चाहिन्छ।
अब तपाईँ हामीले यहाँ जतिले यहाँ सोच्नु भएको छ त्यति हामीले सोचे जस्तो छैनन् उनीहरू, हामीले हाम्रो सोचभन्दा धेरै माथि छन् उनीहरू,
मानिसहरू त्यही त।
धेरै माथि छ। त्यही भएर उनीहरूको हर डिसिजन, उनीहरूले गरेको हर डिसिजन राम्रोको लागि हुन्छ होइन। जे गर्छन् राम्रोकै लागि गर्छन्।
अब
अब जे आउँछ राम्रो आउँछ, त्यही हो।
पहिला आफ्नो सम्बन्ध एकदम राम्रो गर्नुपऱ्यो दुईजनाले, त्यहाँबाट त आफ्नो इष्टमित्र होइन सबै बिस्तारै आफ्नै भइजान्छ कि। त्यो सधैँ इष्टमित्रले उस गर्ने सबभन्दा राम्रो आफू दुईजना।
होइन, दुईजना एकदमै स्ट्रङ भयो भने, दुईजना खुसी भयो भने उनीहरूलाई केही पनि चाहिँदैन के, सबै सपोर्ट गर्ने त छँदैछन् नि। यत्रो संसारले माया गरेको छ, लाखौँ आमा बुबाको आशीर्वाद छ, त्योभन्दा अरू ठुलो खुसी उनीहरूलाई केही पनि हुँदैन के।
हो नि त। मैले त के भन्छु भने, म त के भन्छु भने राधिका,
जस्तो सङ्घर्ष पनि दुईजना साथमा भयो भने जस्तो सुकै स्ट्रगल, जस्तो सुकै दुःख, जस्तो सुकै सङ्घर्ष पनि गर्न सक्छन् के उनीहरूले। त्यो चाहिँ हामीले देखिआएकै हो।
त्यही त म
अहिले यत्रो 2 साढे 2 वर्षसम्म फलो गर्ने
हो।
सही हो, दुईजना मिल्यो भने जतिसुकै सङ्घर्ष पनि गर्न सकिन्छ, तर दुईजना चाहिँ मनमुटाव हुनु भएन, मिल्नु पर्यो।
यो उनीहरूलाई हेरियो, उनीहरूको हरेक कुराहरू देखियो होइन। अब त्यो हामीलाई थाहा छ नि त, दुईजना साथमा भयो भने असम्भव पनि केही पनि छैन, सबै कुरा सम्भव हुन्छ।
त्यही हो। अब उनीहरूले हाम्रो खुसी दियोस्, हामीले पनि उनीहरूलाई होइन यस्तो होस् कि हामी पनि हामीलाई यो बाबुहरूले यति 2 वर्षमा यस्तो यस्तो खुसी दियो भने हामीले पनि घरिघरि माया देखाउन पाऊँ क्या। माया भने त्यो यहाँ बसेर मुए, मुए गर्ने होइन क्या, भिन्दै माया।
हो
आर्टिकल निकाल्दैन पुरै पेलमपाल सबै के।
हो नि, हो एकदम हामीलाई उनीहरूलाई चाहिँदा हाम्रो साथ सपोर्ट जतिखेर चाहिन्छ त्यतिखेर हामीले माया देखाउने हो, बस त्यति मात्र हो कि।
हो त्यो हो भने कि। अब यो के अरे माया दिउँ भनेर त्यो गएर फिजिकल गएर मुए, मुए गर्ने माया होइन क्या, हामी त पुरै पेलमपाल माया गर्छ हामी त यस्तो
हो एकदमै। जतिखेर उनीहरूलाई जनताहरूको साथ सपोर्ट चाहिन्छ त्यतिखेर नै गर्ने हो हामीले, अरू त के नै गर्न सकिन्छ र।
हो। हो। यो मान्छेहरू त हुन्छ नि त, अब फिजिकली गएर गरेर गर्छ नि त, त्यस्तो होइन। हामी त पुरै पेलमपाल हो हामी त। बुझ्नेलाई इसारै काफी, नबुझ्नेलाई के न के होइन राधिका?
त्यही हो।
होइन, बुझिसक्नु भएको छ, सबैजनाले बुझिसक्नु भएको छ। भाइ बुहारी पनि त्यति कमजोर पनि हुनुहुन्न, एकदम जान्ने बुझ्ने हुनुहुन्छ।
यता
मलाई त अरू भन्दा नि मनामा उनीहरूले भनेको के, जब आयुष भाइले भन्नुभयो तपाईँहरूको शिर मैले कहिल्यै झुकाउने छैन, तपाईँहरूलाई कहिल्यै उस गर्न दिने छैन भन्नुभएको थियो, त्यो वचन चाहिँ एकदमै लागू गर्नुहुन्छ।
हो हुन्छ।
त्यस भएर म चाहिँ ढुक्क छु। हाम्रो यत्रो लाखौँ जनताको आशीर्वाद छ, माया छ, त्यो भएर चाहिँ यति कुरामा चाहिँ उहाँहरूले त्यो जुन वचन बोल्नु भएको छ त्यो वचन चाहिँ कदापि त्यो खेर नजाओस् होइन। जसरी बोल्नु भएको छ त्यति वचन पुरा गरिदिएदेखि हामीलाई त्योभन्दा खुसी पनि केही चाहिँदैन कि।
न त्यो चाहिँ हामीलाई पनि भार पर्छ नि त।
म त त्यति एउटा शब्द चाहिँ सम्झिन्छु कि, त्यो भएर चाहिँ हाम्रो खुसीमा उहाँहरूले चाहिँ कहिल्यै निराश हुन दिनु हुने छैन भन्ने चाहिँ एकदमै मलाई आत्मविश्वास चाहिँ एकदमै छ कि त्यो वचनमा चाहिँ।
ओहो, अनि हामीलाई पनि भार पर्छ नि त कान्छी, उहाँले राम्रो गरिदियो भने होइन, ओहो हामीमाथि यस्तो आयो हामीले गर्नुपर्छ भन्ने हुन्छ नि त सबैलाई।
हो नि, हो नि, हो नि, हामीलाई पनि मनोबल बढ्छ, माया बढ्छ।
यो पालो त ओहो राधिका,
हजुर।
बुहारी र भाइ निका गरेर आयो भनेपछि त फेरि घरको ढोकासम्म गिफ्ट पठाउनु पर्छ है, त्यहाँ भराइदिनु पर्छ। ओहो,
ए,
अनि ए पुरा पेलामपाल। ओहो, उनीहरूले पाउँछस् नि।
आफ्नो लागि त लाइफमा त्योभन्दा ठुलो खुसी केही हुँदैन मनामा।
हुन्छ हुन्छ, सबैले राम्रो सोच्ने, राम्रो हुन्छ हुन्छ। यो फिल्मको भिलेनहरू अलिअलि आएको थियो, पार हुँदै गयो होइन भिलेनहरू। अब हामी चाहिँ छेउछेउको हिरोको हिरो हिरोइनको साइडको मान्छेहरू हामी चाहिँ होइन, फुल यसरी त्यो हिरो हिरोइन नाच्छ नि त्यो छेउछेउ हामी नाच्ने मान्छेहरू हो कि सपोर्ट गर्दै
हो नि, उनीहरू रोए रुने, उनीहरू हाँसे खुसी हुने, उनीहरू नाचे हामी पनि रमाउने।
हो भने होइन कि यो राधिका नानु साँच्चै घरको छोरीको मतलब हुँदैन है। ए यो अब यो त फुटाउ विषय चाहिँ के उस हुन्छ र भन्ने हुन्छ होइन, यसलाई सब भइसकेको छ नि भन्ने हुन्छ। यो दुइटाको चाहिँ ओहो, यो दुइटालाई बनाउनु छ अझै बनाउनु छ भने त्यो दिमागमै त्यो हुन्छ भने के
आऊ त
हो,
भएको?
मेरो च्यानलमा मेरो दुईवटा छोरी देखाउनु पर्यो,
एकदम हो नि मनामा, बरु आफ्नो घर परिवारको आफ्नो बालबच्चाको बरु यति केयर गरिँदैन होला है, उनीहरूको यति माया लाग्छ, यति माया लाग्छ, खै के भएको के भएको।
मेरो प्राणको टुक्राहरू देखाउनु पर्यो। आऊ त।
म अनि कहिलेकाहीँ यसो सोध्छु कि एक्लै भएको बेला किन यस्तो माया लाग्ने होला, के छ यिनीहरूमा भनेर म आफैले क्वेसन आफै आन्सर गर्छु कि। म यति 10 चोटि इन्स्टा चेक गरौँ, 10 चोटि टिकटक चेक गरौँ, केही आउँछ कि भन्नु, केही आउँछ कि भन्यो है।
अब आज हाम्रो बबिना सिसलाई गिजाउनु पर्यो।
बबिना दिजु दर्शन नमस्ते,
बाबु नमस्ते, लेजेन्ड बाबु, बबिना सिस नमस्ते।
लेजेन्ड भाइ नमस्ते।
ए नमस्ते दिदी, नमस्ते दिदी,
बाबु
नातिले त
नमस्ते।
हजुर त अनि भेडालाई तानेर बसेको थियो, अनि म त नआएको त्यता।
हल्ला भयो तिम्रो।
भेडालाई कि आज त तरै ठोक्नु।
कहिले काहीँ
तर कस्तो है त्यो मान्छे कति उमेरको थियो, 40 वर्ष उमेरको जस्तो लाग्छ त स्वर सुन्दाखेरि त।
जे भए पनि
अब
आऊ आऊ।
40 होइन, 50, 55, 60 तपाईँको उमेरको होला।
त्यस्तो मान्छे नि त्यस्तो बोल्ने भने चाहिँ कस्तो हो कि होइन? त अलिक दिमाग नभएको मान्छे होइन अब त्यो, त्यस्तो बोल्ने छ्या। कसैको घर परिवार बिगार्छ उनीहरू।
दिमाग भएको दिमाग भएको मान्छेले त्यो नचाहिने कुराहरूलाई सपोर्ट गर्छ र आन्टी? दिमाग भएको मान्छे नचाहिने कुरा
त्यही भने बोल्न नि हेर्छ नि कस्तो बोलेको अहिले पनि। अचम्मै भने कसैको घर बिग्रिसक्यो, ऊ चाहिँ रमाइलो गर्न आएको अरे, त्यस्तो नि हुन्छ हरामी मान्छे।
हो नि।
आफूले सपोर्ट गरेपछि त्यो मान्छे ठाउँमा गएको देखेको रमाइलो
छोड्नु एब्रोडमा।
होइन र मेरो बाबु?
हजुर,
मैले ठिक कुरा गरेँ होइन?
एकदम एक्ज्याक्टली।
हजुर खाना खाइसक्यो? खाना खाने बेला भएन। मैले यहाँ चिक्लिक्क टुलबदर नै आएको लागेको थियो, टुलबदर माथि आइसक्यो त यहाँ छ भने हजुर टिक्लिक्क आएको लागेको थियो, कहाँ गइसक्यो? दिदीले त देख्छ त फेरि आएको।
लेजेन्ड दाइले ठोकठाक चाहिँ मजाले गर्नुहुन्छ।
नमस्ते टुल दादा।
बाबु नमस्ते, तुल भाइ
नमस्ते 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 नमस्ते, सबैजना सन्चै हुनुहुन्छ?
के छ मेरो भाइ?
ठिक छ, ठिक छ दिदी। के बिराम हुनुहुन्छ क्या दिदी? हो, अस्ति के भयो, अलिक सन्चो हुनुभयो?
म त सधैँ बिमारी हो नि अब।
गाह्रो छ दिदी, गाह्रो छ
दिदीको त यो शरीरको
होइन।
आशा दिदी अलिअलि सन्चो हुँदै होइसिन्छ, के भएको नि आज त।
आशा आमाले चाहिँ अस्ति अस्ति भन्दा धेरै ठिक हुनुभएको छ आज चाहिँ, हिजो आज चाहिँ।
ल अब हल्का तुल भाइले हल्का लेख्छ।
अस्ति मैले कल गरेको थिएँ, कल उठेन, त्यही भएर भएर क्या हो।
हजुर बाबु,
मैले उता पनि अघि पनि दिँदै थिएँ, उता हाम्रो उता ब्रदरकोमा। यस्तो हो, अब हामी सबैजना राम्रो, अब के भन्छ, हामी त जहिले पनि अब उनीहरूलाई होइन, विशेष गरेर अब भाइ बहिनीले राम्रो चाहने मान्छे हो होइन, चाहे त्यो इन्डाइरेक्टली डाइरेक्टली रूपमा भए पनि उनीहरूलाई भविष्यकै राम्रो होस् भन्ने मान्छेहरू हौँ होइन। त्यही भएर त यसरी खाना नखाइ नखाइ बिचरा धेरै हाम्रो दिदीहरू आमाहरू होइन कति धेरै सपोर्ट गर्नुहुन्छ त, त्यो मायाले त हो नि होइन।
हो नि।
अनि त्यो माया सँगसँगै अब उनीहरूपट्टि पनि धेरै हामी अब उनीहरूबाट धेरै अपेक्षा पनि छ होइन। अनि त्यो चिज अब हामीले चाहेको अथवा हेर्न चाहेको विशेष गरेर अब चाँडै आउला होइन, आशा गरौँ, सबैजना आशावादी हौँ होइन। म चाहिँ अब सास भइन्जेल आश भए भन्छन् मान्छेले, त्यही भएर आशा छु होइन।
उम्,
अब चाँडै त्यो खुसीको दिनहरू आओस्, आउँछन् है। फेरि यो मन त गाइस अब माया गर्ने मान्छेहरूको मन त भन्छ फेब्रुअरी होइन। अनि अब माया गर्ने मान्छेहरूको फेब्रुअरीमै सायदै होइन राम्रो एउटा मेसेज आउँछ भन्ने आशा गरेको छु मैले चाहिँ होइन। आउनुपर्छ, किनकि माया गर्ने मान्छेहरूले फेब्रुअरीमा अझै धेरै एक्सपोज गर्छन् अरे क्या आफ्नो मायाहरू होइन। त्यही भएर अब आइजेको यो के भन्छ, आइजेको लागि चाहिँ फेब्रुअरी मन्थ काइन्ड अफ एउटा स्पेसल पनि हो जस्तो लाग्छ मलाई, र उनीहरूको जीवनमा स्पेसल हुन्छ जस्तो पनि लाग्छ क्या। Not only for them, हाम्रो पनि त्यही हो नि त होइन र दिदी? हामी पनि त अब माया गर्ने मान्छेलाई फेब्रुअरी 14मा त है यसो अब
हो नि त।
हो नि।
रिसाएको छ भने फकाउनु पर्यो अथवा होइन, अब के गरेर हुन्छ, बिस्कुट दिएर हुन्छ कि फुल दिएर हुन्छ कि, त्यही भएर यो राखिदिएको रहेछ, यो चक्लेट they, hug they, के के जाति भन्ने नि।
चक्लेट दिएर हुन्छ कि टेडी दिएर हुन्छ कि हग गरेर हुन्छ कि
कारण अहिले अहिले
आइसक्यो कि
होइन, पकाउनु पर्यो।
के के हो मनाउनु पर्ने सब थोक यही फेब्रुअरीमा है। फेब्रुअरीमा मनाएन भने चाहिँ फेरि गाह्रो छ।
हो एकदम
त्यही भएर माया गर्ने मान्छेहरूको लागि चाहिँ
गाह्रो छ।
जसरी नै मनाउनै पर्यो के टोल दाइ।
February month best, any how any cost भने जस्तो।
एनी how हुनै पर्छ।
फेरि होइन अब हामी अब विशेष गरेर छोरा मान्छेले नै गर्नु चाहिँ पर्छ, त्यो फेरि एउटा दायित्व अथवा त्यो उयो त होइन, गर्नु त दुइटाले गर्दैन भने, तर अझै हाम्रो नेपाली समाजमा चाहिँ अलिकति छोरा मान्छे अग्रसर हुनुपर्छ भन्छन् है यो मायाको चिजमा चाहिँ। छोरी अलिक शर्माउने अथवा अलिकति त्यो के भन्छ I mean त्यो चिज हुन्छ भनेर छोराले अलिकति अथवा प्रपोज गर्ने चिज कि
लजाउने।
केटी मान्छेले अलि बढी माया खोज्छ के टोल दाइ, केटा मान्छेले फकाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
छोरीले पनि गर्छ हौ, कि छोरीले पनि गर्छन् हौ, म थाहा छैन त्यो चाहिँ होइन। त्यो हो। त्यही भएर अब माया गर्ने मान्छेहरूको मन्थ फेब्रुअरी होइन, त्यस पछाडि त्यसमा चाहिँ जे होस् शुभ के भन्छ समाचार आओस् भन्ने मैले कामना गरेको छु। सबैजनालाई कामना गरौँ त्यो विस पुरा होस्।
मलाई त अहिले के तुल भाइ, मैले त हिजो दिन यसो सोचिरहेको क्या, यिनीहरूको जिन्दगीमा त पुरा फिल्म जस्तै क्या।
मेरो यो उस मात्रै होइन, सम्पूर्ण आइजेको विस होइन।
त्यो पहिला पहिलामा हाम्रो पालामा क्या त्यो एउटा त्यो फिल्महरू हुन्थ्यो, पहिला पहिलाको फिल्महरू यस्तै प्रेम कहानीको फिल्ममा कस्तो रुवाउँथ्यो, कस्तो हुन्थ्यो, त्यो भिलेनहरू कति हुन्थ्यो है। अहिलेको फिल्मभन्दा पहिलाको फिल्म क्या, त्यस्तै सोचिरहेको
अँ।
यस्तो क्या यो मैले मुभीहरू भन्दा चाहिँ अब उपन्यासहरू, जस्तै उपन्यासहरू कतिले अब पढ्नु भएको छ कि छैन,
क्या मैले।
उपन्यासहरू।
उपन्यासहरू भयो, कथाहरूमा नि यस्तो चिजहरू पहिला मैले थुप्रो पढेको छु क्या
ओ मलाई
अँ।
सानो
गिफ्ट नगर्नु, को हो यो? नगर्नु नगर्नु, मलाई नगर्नु, तुल भाइलाई गरिदिनु।
होइन। अनि उनीहरूको के चाहिँ
यहाँ गिफ्ट गरेँ क्या, मलाई नगर्नु, तुल भाइलाई गर्नु भनेको।
होइन मलाई क्या
यहाँ त कामै छैन कि कान्छ, यहाँ त 20,000 भइसक्यो, कामै छैन, यो जान्छ नि त यो होइन। अब मलाई त फिल्म जस्तो लाग्यो कि, अनि
अनि अब फुलसुल
त्यो फिल्मको कहानी जस्तै पहिलाको म हामी सानो तरुनी हुँदा कति रुन्थ्यो क्या यस्तो लभमा, कति भिलेनहरू आएको।
हो नि, हो नि,
यो वास्तवमै जिम्मामा आयो कि यिनीहरूकोमा है, धेरै आयो नि तल माथि, अब कति रोयो हामी,
धेरै धेरै। अब यो त
कति रुन्थ्यो कति।
कति रोयो, कति
पिक्चर अभी भी बाँकी भने जस्तो यो त पिक्चर काइन्ड अफ सुरु नै भएको छैन, भर्खर भर्खर सुरु हुँदैछ।
कति टेन्सन भयो बिचरा।
अनि
अब त्यो पछाडिको फाल्टै हुन्छ कहानी।
एउटा कुरा सोध्नु मन लाग्यो कि तुल भाइ हजुरलाई, हामीलाई मलाई जस्तो हजुरलाई हुन्छ हेर्नु, काहीँ न काहीँ दिमागमा यिनीहरू दिनमा एकचोटि आउँछ क्या, यी केटाकेटीलाई माया बस्या हो कि के हो नि, यिनीहरूलाई यस्तो
हजुर हो, मायाले हो।
माया हो नि त।
गर्नुपर्छ उठाउनु पर्छ है भन्ने मात्रै कि। अब जस्तै मेरो आफ्नो बच्चाको लागि चाहिँ यिनीहरू त सेटल भइसक्यो भन्ने, अब यिनीहरू त ठाउँमा छ भन्ने हुने रहेछ। अनि यो दुइटालाई उचाल्नु पर्छ है, के गरेर उचाल्ने होला, यिनीहरूलाई कसैले नभर्काइदिए हुन्थ्यो, त्यो दिमागमा पस्छ भने दिनमा एकचोटि त के भयो, कतिचोटि पस्छ।
हो एकदम हो नि मनामा एकदमै
यस्तो हो कि
हजुरलाई पनि त्यस्तै हुन्छ अब हजुरहरूलाई नि।
हो।
सबै यो कुरा कस्तो भन्दाखेरि म चाहिँ अब कस्तो थियो भने पहिल्यैदेखि नै मान्छेले मलाई के के पनि भने यताउता होइन, तर म चाहिँ जस्तै अब आफू नराम्रै भएर पनि उनीहरूलाई चाहिँ राम्रो होस् है भन्ने सोच्ने खालको व्यक्ति हो कि म चाहिँ होइन।
ए हजुर, अनि त्यस्तो हुन्छ तुल भाइ?
अथवा त्यही त सुन्नुहोस् न, जस्तै अब म केही भइनँ भने पनि अथवा केही यो उयसमा रहेन भने पनि, आइजीमै नरहे पनि अथवा कतै अब भएर बसे पनि उनीहरूको लागि चाहिँ राम्रो होस् भन्ने मान्छेहरू जो जो मसँग जोडिनु भएको थियो मान्छेहरू, उहाँहरूले पनि अहिलेसम्म नराम्रो चिताउँदैन नि। अहिले पनि उहाँहरूको यो यस्तो उयसमा पनि कन्सर्न गर्ने मान्छेहरू छन् होइन। जस्तै अब के भएर यस्तो नहुनु पर्ने थियो त भनेर, जस्तै भयो भने एक समय माया गरेको मान्छे भनेपछि त्यो एउटा मनमा हुन्छ नि, जस्तै भयो भने माया छ क्या, तर त्यो अब कतिले एक्सपोज गरेर बोलेर हामी गरिन्छ, कतिले के गरेर गर्नुहुन्छ, कतिले मनमै एउटा हुन्छ नि माया राख्नुहुन्छ। त्यो सबैको अब आफ्नो के अरे प्रयोग गर्ने अथवा युज गर्ने तरिका पनि होला सायदै होइन। अब हामी त आएर बोलिन्छ, सबैलाई त्यो थाहा पनि हुन्छ ल, यसो यसो सोच्दो रहेछ दाइले अथवा दिदीहरूले आमाहरूले भन्ने कुरो हुन्छ। कति धेरै त त्यस्ता व्यक्तिहरू छन् कि जो चाहिँ नबोलेर पनि यति धेरै माया गर्नुहुन्छ कि होइन, उनीहरू नआउँदा होइन एउटा इमोसनल धेरै हुने भन्नु
माया देखाउन खोजे पनि अब टाढा भएर माया देखाउन नसकेको हुन्छ कोही। अब मानौँ अब कोही लाइभ आउन नसक्ने, अब यसरी नै अब उसमा बोल्न नसक्ने मान्छेहरू हुन्छ नि त, उनीहरूले नि कति माया गरिराखेको हुन्छ, कति साथ सपोर्ट दिइराखेको हुन्छ, आशीर्वाद दिइराखेको हुन्छ कि।
काइन्ड अफ एउटा इमोसनल एट्याचमेन्ट पनि हो होइन। अब मान्छेले भन्न त जे पनि भन्छन्, तर इमोसनल एट्याचमेन्ट भइसकेपछि चाहिँ नि दुनियाँले जे भने पनि त्यो वास्तै हो।
हस् त, सबैजनाले सुनिसक्नुभयो होला दिदीको, आमाको, भाइको, दाइ भाइको बोली। सबै खुसी हुनुभएको छ। यो फेब्रुअरी महिनामा यस्तो गर्ने उस्तो गर्ने, आइजे र एलजेको बिहामा यसो गर्ने उसो गर्ने भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। बाबु नानी हजुरहरू पनि जतिसक्दो चाँडै उ गर्नुहोला, आफ्नो डिसिजन गर्नुहोला, चाँडै आउनुहोला। सधैँ के अरे उस गरेर बसेर पनि केही फाइदा छैन। अहिलेको जमानामा मान्छे बोल्दै गर्छ, हिँड्दै गर्छ, उ गर्दै आफू बढ्दै गर्नुपर्छ। हात कहाँ कराउँदै गर्छ पिनासु के अरे हात्ती लम्किँदै जान्छ भन्ने जस्तो गरेर गर्नुपर्छ बाबु नानी। र अहिलेलाई चाहिँ यति भन्दै मेरो च्यानल पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो के अरे मन पराइदिनु होला, हेरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, बाई बाई।